सोसल न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्छु। म भाग्य नेउपाने एउटा विशेष भिडियो लिएर आज म उपस्थित भएको छु।
रुमाल नदेऊ मलाई ए बरै ए बरै, सालको पातको टपरी हुने ए बरै नहुने सल्लाइको।
सदैव दुःखका भिडियोहरू प्रस्तुत गरिरहँदा आज झनै मनै खाने भिडियो छ। 3 वर्षको उमेरमै धना परिवारको चाहिँ डढेर उहाँको शरीरको अवस्था एकदमै बिजोग छ र उहाँको आज राम्रो पक्षलाई देखाउँदैछु म। शरीर डढे पनि उहाँको स्वर एकदमै मिठो छ।
चले सरे आँधी र बेरी, आँधी र बेरी, आयो बैस चार दिसै नहेरी, गोर्खा मनका मना झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
अब युट्युबको माध्यमबाट र सबै नेपालीले इन्टरनेटको प्रयोग गरेर उहाँलाई स्टार बनाउनुपर्छ। उहाँको विष्णु माझीको जस्तै मिठो गीत गाउन सक्ने गायिका भनेर उहाँको इन्टरभ्यूहरू युट्युबतिर छाइसकेको छ। अब मेरो अनुरोध छ, यो भिडियो सबै नेपालीसम्म पुगोस्। उहाँको स्वरलाई एकचोटि सुनिदिनु होला, एकचोटि कमेन्ट गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला। कुन देशबाट हेर्नुभयो र उहाँको स्वर कस्तो लाग्यो यहाँहरूले धेरै कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर यो भिडियोलाई भाइरल बनाइदिनु होला र उहाँको लागि भोलिको दिनमा यहाँहरूकै कारणले गर्दा राम्रो गीत गाउन सक्ने अवसर खुल्नेछ, यो अनुरोध गर्छु। र एकचोटि भिडियो पुरा हेरिदिनु होला, सब्सक्राइब गरेर सोसल न्युज नेपालसँग जोडिनु होला।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।
आज दैलेखमा रहनुभएका एकजना नेपाली चेली, उहाँको प्रतिभालाई देखाउँदैछौँ र उहाँको एउटा दुःखलाग्दो अवस्था चाहिँ 3 वर्षकै उमेरमा आमासँग गोठमा सुत्दाखेरि चाहिँ आगोले शरीर डढेको रहेछ, एकदमै बिजोग अवस्था रहेछ। त्यो अवस्थालाई पनि देखाउँछौँ र एकदमै राम्रो कुरा चाहिँ उहाँ एकदमै मिठो गीत गाउनु हुँदो रहेछ। अब सबै नेपालीले उहाँलाई सपोर्ट गर्नु पर्यो है भनेर यो भिडियो बनाएका छौँ र यो भिडियो पनि संसारभर छरिएर रहनुभएका नेपालीसम्म पुर्याइदिनु होला। जो चाहिँ दैलेखको एकजना बहिनी 3 वर्षकै उमेरमा उहाँको शरीर चाहिँ आगोले डढेको छ, तैपनि उहाँ मिठो गीत गाउन सक्नुहुन्छ। अब उहाँलाई गीत सङ्गीतमा केही अगाडि बढाउनु पर्यो है भनेर यहाँहरूले सबैसम्म भनिदिनु भयो भने उहाँ नेपाली गीत सङ्गीतकै लागि जन्मिनु भएको जस्तो लाग्छ मलाई। उहाँको स्वर एकदमै मिठो छ। आजको यो भिडियो हेरिसकेपछि पक्कै पनि यहाँहरूले दुई शब्द भए पनि कमेन्ट गरिदिनु हुनेछ। यहाँहरूलाई कस्तो लाग्छ जो धना परियार हुनुहुन्छ उहाँको स्वरलाई आज मैले देखाउँदैछु, उहाँको दुःखद अवस्थालाई देखाउँदैछु र सबै नेपालीले हेरिदिनुहुन्छ भन्ने मैले आशा पनि लिएको छु। र तातो घरमा हामीले यस्तै दुखी अप्ठ्यारोमा परेका नेपालीहरूको भिडियो बनाउँदा यहाँहरू धेरैले सपोर्ट गरिदिनु भएको छ। उहाँलाई सपोर्टको पनि जरुरी छ। उहाँ काठमाडौँ आउनुभएको छ। अब यहाँहरूको माया साथ सपोर्ट हो है। संसारभर छरिएर कुन देशबाट आजको यो भिडियो हेर्नुभयो यहाँहरूको सोही देशको नाम कमेन्ट गरिदिनु होला। उहाँको स्वर कस्तो लाग्छ एकचोटि भिडियो हेरेर सोही अनुसारको कमेन्ट गरिदिनु होला। उहाँले सङ्गीत सिक्नु भएको छैन, उहाँको शारीरिक अवस्था पनि एकदमै दुःखद छ। एउटा हात जुन चाहिँ आगोमा डढेको छ, कपालहरू सबै चाहिँ उहाँले चाहिँ जुन कृत्रिम लाउनु भएको छ, यो दुःख लाग्दो अवस्था म उहाँसँगै सोध्छु। मैले भन्दा पनि उहाँलाई नै धेरै थाहा हुन्छ, म भन्दा पनि बहिनी नै हुनुहुन्छ, 21 वर्षको हुनुहुन्छ है। स्वागत छ तपाईँलाई तातो खबरमा है। त
धन्यवाद, नमस्कार।
कति दिन भयो काठमाडौँ आउनुभएको?
म 1-1.5 महिना जति भयो।
1-1.5 महिना भयो है।
हजुर।
अहिले विशेष यात्रा चाहिँ अब सङ्गीत क्षेत्रमा केही गरौँ भनेरै यो यात्रा काठमाडौँको हो।
यो कुनै यस्तो केही सोचेकै थिइनँ मैले होइन।
हजुर।
सायद बाबु या मेरो लागि होइन गीत सङ्गीतमै म लगाउँछु भनेर उसले चाहिँ यो गरेको हुँदा मलाई चाहिँ यो रहर चाहिँ छ कलाकार बन्ने चाहिँ होइन।
हजुर। हजुर।
आफूसँग त्यस्तो केही नभएकोले सक्दिनँ भनेर एकदमै हार खाएर बसेको, त्यस्तो केही पनि थिएन मसँग। अनि बाबुले चाहिँ म जसरी भए पनि
हजुर। तपाईँको भाइले चाहिँ उहाँ चाहिँ काठमाडौँ नै बस्नुहुन्थ्यो?
हजुर मेरो भाइले चाहिँ होइन बस्दैन, ऊ भर्खर आएको आयो मेरो लागि।
ए हजुरलाई नै लिएर आउनुभएको?
हजुर मलाई
जस्तै म अलिकति तपाईँको अवस्था देखाउँछु है, हात चाहिँ डढेको हजुरको है,
हजुर डढेको।
त्यो हात डढ्यो है।
हजुर
अर्को यो यतापट्टिको पनि औँलाहरूमा केही असर रहेछ है।
हजुर एकदमै।
ए तपाईँको अरू ठाउँमा चाहिँ के के असर छ यो आगोले डढेर चाहिँ?
अरू यो फेस अनि टाउको पिठ्यौँ अनि हजुर एकदम।
हजुर, पछाडिको भागहरू पनि सबै असर छ है। कति 3 वर्षको उमेर हुँदाखेरि है तपाईँको यो कपालहरू पनि सबै कृत्रिम कपालहरू लाउनु भएको है।
हजुर 3 वर्षको हुँदा। हजुर
यो एकछिनमा म यी अवस्थाहरूलाई देखाउँछु र यो एकदमै दुःखलाग्दो अवस्था हो। सानै उमेरमा जो 3 वर्षको उमेरमा उहाँलाई त्यो बेलामा के हुन्छ के हुँदैन भन्ने उमेरै हो त्यो। सानै एकदमै आमाको काखमा भएको बेलामा उहाँलाई एकदमै नमिठोसँगले यो दशा लागेछ र उहाँको प्रतिभालाई आज हामी समेट्छौँ।
एकदमै मिठो गीत गाउन सक्ने भगवान्ले एक न एक बाटो त खुलाइदिन्छन् मान्छेलाई है। तपाईँको त्यताबाट असर गरे पनि तपाईँको स्वरमा एउटा जो गड गिफ्ट भन्छ नि त्यो चाहिँ छ, तपाईँले मिठो गीत गाउन सक्नुहुँदो रहेछ। आज दर्शकहरूलाई हामी सुरुवात गर्छौँ र सुरुवात लोकदोहोरीबाट हुन्छ, आधुनिक पनि गाइन्छ। आज हामीले पूर्वेली भाकादेखि लिएर पश्चिमका देउडाहरू पनि गाउनुहुन्छ तपाईँले है। समेट्छौँ आज सबै गीतहरूलाई, यहाँहरूले एकचोटि सुनिदिनु होला। सुरुवातमा कुलेन्द्र विकले गाउनुभएको, विष्णु माझीले गाउनुभएको, तपाईँको नाम त विष्णु माझीसँग पनि जोडिएको जस्तो लागेको थियो मलाई। विभिन्न टाइटलहरूमा तपाईँको इन्टरभ्यूहरूमा विष्णु माझीकोसँग जोडिएको छ। हामीले विष्णु माझीलाई त देख्न पाएका छैनौँ है। अब धना परियारले चाहिँ कस्तो गाउनुहुन्छ भन्दाखेरि अब एकचोटि गीत सुन्नुपर्छ, सालको पात टपरी हुने हेबरै नहुने सल्लाह है। यो एकचोटि अलिकति गाइदिनु है।
ठिकै छ। मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मैसोजीलाई जलाई, कलेजीमा छुपडिदेऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको। हजुर।
सेकेन्ड लाइन चाहिँ नि आउँदा जाँदा चौ देउरालीमा, त्यो पनि एक लाइन सुनौँ न है।
आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बरै ए बरै सालको पातको टपरी हुने, ए बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति, ए बरै नलाउ पछि हल्लाइको।
वाउ, एकदमै मिठो गाउनु हुँदो रहेछ। सङ्गीत सिक्नु भएको छैन है?
हजुर छैन।
दैलेखमा हुनुहुन्थ्यो, बाबा मम्मीहरू घरमै हुनुहुन्छ है अहिले?
हजुर घरमै हुनुहुन्छ। बाबा चाहिँ भर्खरै 4-5 दिन भएर इन्डिया जानुभयो भन्ने सुनेकी छु। आमा चाहिँ घरमै हुनुहुन्छ।
पश्चिमतिरबाट त कमाउनको लागि, परिवार पाल्नका लागि इन्डियाको यात्रा हुन्छ है, जसमा दैलेख जिल्लाबाट पनि धेरै जानुहुन्छ।
हजुर हजुर एकदम।
सङ्गीतप्रति नै जन्मिनु भएको जस्तो लाग्यो मलाई एउटा गीत सुन्दै है। दर्शकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जुन हजुरको नाम घना कि धना चाहिँ हो?
धना धना हजुर धना।
धना चाहिँ हो, धना परियार हुनुहुन्छ जो दैलेखको हुनुहुन्छ। अब उहाँलाई नेपाली गीत सङ्गीतमा कहाँसम्म पुर्याउने, जो उहाँको 3 वर्षको उमेरमा त शरीरमा यस्तो नमिठोसँगले भएछ, अब उहाँको सङ्गीत क्षेत्रको करियर बनाउने जिम्मा भने चाहिँ सम्पूर्ण नेपाली दर्शक जो भगवान् जस्ता हुनुहुन्छ, हामी नवप्रतिभाहरूलाई टिप्छौँ र यहाँहरूसम्म ल्याउँछौँ या यहाँहरूले स्टार बनाइदिनुहुन्छ। जसरी लुकेर रहेका प्रतिभाहरूले पछिल्लो एक वर्षमा धेरै ठुलो प्लेटफर्म पाउनुभएको छ यो सोसल मिडिया युट्युबको माध्यमबाट, अनलाइन मिडियाको माध्यमबाट। अब धना परियारको लागि पनि यहाँहरूले पक्कै पनि सपोर्ट गरिदिनुहुन्छ होला। भाग्य भाइ, उहाँको स्वर मन पर्यो, म एउटा गीत रेकर्ड गराइदिन्छु है भनिदिनु भयो भने उहाँहरूको कमजोर पारिवारिक अवस्था छँदैछ, बुवाले घर परिवार पाल्नका लागि इन्डिया जानुपर्ने अवस्था भइसकेपछि उहाँहरूले एल्बम झिक्न सक्ने अवस्था छैन, काठमाडौँमा टिक्न सक्ने अवस्था छैन। सधैँ यो भाग्यले चाहिँ यस्तै दुखी अप्ठ्यारोमा परेका नेपालीको सधैँ भिडियोमा यस्तै यस्तै ल्याउँछ भनेर त भन्नुहुन्छ दर्शकहरूले, सकारात्मक पनि दिनुहुन्छ। कतिलाई त मन पनि खिन्न लाग्न सक्छ, कहिलेकाहीँ त्यो ह्याप्पी भिडियो ल्याइदिए पनि हुन्थ्यो नि भन्नु हुन्छ होला। तर अब क्षमा प्रार्थी छु, किनकि यस्तै जो चाहिँ उहाँहरू जस्तै धेरै मसँग कनेक्सन हुनुहुन्छ, त्यस पछाडि उहाँहरूले भनिसकेपछि मैले पनि भिडियो बनाएर यहाँहरूसम्म ल्याउने कोसिसमै छु। आजको गीतमै म गीतलाई नै जोड्छु है त। उहाँले धेरै आधुनिक गीत गाउनुहुन्छ, अन्जु पन्त, मेलिना राई लगायत धेरै शिव परियार दादाको पनि धेरै गीत गाउनुहुन्छ। मैले त टिपेकै छु, सम्भवतः मेरो यो पहिलो टिपाइ पनि हुनसक्छ, खासै धेरै म टिप्दिनँ थिएँ किनभने उहाँले पश्चिमका भाकाहरू पनि गाउँछु भन्नुभएको छ। एउटा लोकदोहोरी सुन्छु, त्यस पछाडि मेलिना राईको सुन्नुपर्छ है त।
लोकदोहोरी मेरो माया हरायो भन्ने छ नि, त्यो धेरै फेमस होला, विष्णु माझीकै होला है त्यो गीत पनि है।
हजुर
विष्णु माझीको गीत चाहिँ तपाईँले धेरै राम्रो गाउनु हुँदो रहेछ है त्यसो भए।
हजुर, उहाँको फ्यान बन्नुपर्छ।
ए भनेपछि तपाईँको मनपर्ने पनि विष्णु माझी नै हो।
हजुर, एकदमै। हजुर।
कति वर्षको उमेरदेखि चाहिँ तपाईँ गीत गाउन चाहिँ तपाईँ जस्तै 3 वर्षको उमेरमा त तपाईँलाई यो अवस्था भयो है, तपाईँको त्यो कपालहरूको अवस्था पनि म एकछिनपछि हेर्छु, देखाउँछु दर्शकलाई है, जुन तपाईँको शरीरका यस्तो यस्तो दुःखद अवस्थामा हुनुहुन्छ भन्ने कुरा। र सुरुमा त्योभन्दा पहिले चाहिँ गलालाई नै देखाउँ, कलालाई नै देखाउँ होइन, कमजोरी भन्दा पनि आफ्नो कलालाई देखाएको अझ राम्रो हुन्छ। त्यही सुनौँ है त, मेरो माया हरायो।
हजुर। रुँदा रुँदा लगाइसके हार खाना खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो, लगाइसके हार खाना खोलाम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा मेरो माया हरायो।
वाह, एकदमै लाउडमा एकदमै कता कति विष्णु माझीले नै पो गाएको हो कि जस्तो सुन्नुहुन्छ होला आज दर्शकले है त। हामी गीत सङ्गीतै सुन्नुपर्छ, उहाँको एकदमै मिठो गाउनु हुँदो रहेछ र धेरै नेपालीले रुचाउनु भएको लोकदोहोरी गीत गोर्खा मनकामना उहाँले गाउनु हुँदो रहेछ। एकचोटि त्यो गीत पनि सुनौँ न त है। बिचमा जोड्न क्या
चले सरिया दिर बेरी आँधी र बेरी, आयो बैस चार दिसै नहेरी, गोर्खा मन कामना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। हजुर।
एकदमै एकदमै एकदमै। जस्तै तपाईँको यो अवस्था भइसकेपछि चाहिँ हुन्छ नि त, उपचारको लागि चाहिँ कहाँ लानुभयो सुरुवातमा त? अब यो जुन शरीर डढ्यो, तपाईँको हातै एउटा हातको आधी भागै गुमेछ है, उपचार चाहिँ काठमाडौँ आएर गराउनु भयो कि त्यतै दैलेखतिरै गराउनु भयो?
यसको उपचार भएको नै छैन, जडीबुटीले नै यत्तिको भएको हो।
यतिको भएको है।
हजुर, मैले हस्पिटल गएको छैन।
झन् शरीर डढेपछि हस्पिटल समेत देखाउनु भएन है।
अह छैन।
मम्मीलाई चाहिँ केही असर भएन, हजुरलाई मात्रै भयो है?
हाम्रो आमा चाहिँ बाहिर घाँस काट्ने जाने भनेर हिँडिराख्नु भएको थियो, मसँग चाहिँ भाइ थियो सुतेको होइन, अनि भाइ र म थियौँ त्यो आगो लाग्दाखेरि।
हजुर।
भाइलाई मैले बचाएँ तापनि अब आफू म यस्तो भएँ, तर भाइलाई चाहिँ बचाउन सफल भएँ।
ए जुन तपाईँलाई लिएर आउनुभएको भाइ नै हुनुहुन्थ्यो है?
होइन, ऊ चाहिँ मेरो दादाको छोरा, मेरो भदा हो, अनि भाइ चाहिँ हजुर सानै चाहिँ इन्डिया छ ऊ पनि।
ए हजुर। ए भनेपछि बाबा पनि र भाइ पनि इन्डिया हुनुहुन्छ अहिले।
हजुर, कमाउनु। हजुर।
परिवारमा कतिजना सदस्य हुनुहुन्छ?
हामी 8जना।
8जना है।
हजुर, 9जना, 5जना दिदीबहिनी, 2जना।
दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरूको? ए ठुलो हुनुहुँदो रहेछ होइन। तपाईँ चाहिँ कुन दिदीबहिनीमा?
म साइली पर्छु।
साइलीमा है।
हजुर।
सुन, साइली गीत त आउँछ आउँदैन त्यही पो सोध्नु पर्ला, आउँछ कि आउँदैन?
आउँछ अलिअलि।
अहिले एकछिनमा सुनौँ है त। तपाईँलाई म अप्ठ्यारो भन्दा पनि सजिलै गीत लाउँछु है त, त्यो त धेरै गाह्रो होला होइन। पश्चिमतिर गाइन्छ नि देउडा भाका, पूर्वेली भाका चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
हजुर। पूर्वेली भाका अहिले भर्खरै सिक्न लाग्छ, दादाहरूको सहयोग सपोर्ट छ अलिअलि। पूर्वेली गीत पनि गाउनुपर्छ है भन्नुपर्छ।
कुन गीत सिक्दै हुनुहुन्छ त्यो अलिकति सुन्नै पर्छ,
पहिला होइन, त्यो नभन्ने।
नत्र पूर्वेली भाकाहरू धेरै राम्रो रहेछन्। त्यो मेलिना राईले गाउनुभएछ नि कम्मरमाथि पटुकी, त्यो पनि पूर्वेली भाकामै पर्छ, त्यो आउँछ?
सुनेकी त छु तर गाउन चाहिँ आउँदैन, त्यति आउँदैन।
गाउनु चाहिँ आउँदैन है।
हजुर।
अब सुनौँ म भन्दा नि धेरै राम्री, मेलिना राईले गाउनुभएको है। उहाँलाई त तपाईँले चिन्नुहुन्छ होला नि है।
भिडियोमा मात्रै देखेकी छु प्रत्यक्ष।
को कोसँग भेट्नुभयो काठमाडौँ आएर चाहिँ?
मैले प्राय पत्रकारहरूलाई मात्रै, हजुरहरू जो हुनुहुन्छ हजुरहरूलाई मात्रै भेटेकी छु। गायक मोहन दादालाई देखेकी छु, लोकदोहोरी गायक, अनि विनोद बाजराले दादालाई देखेकी छु।
हजुर, देख्नु भएको छ है।
हजुर, अनि बालकुमार श्रेष्ठ दादालाई अनि सम्झना दिदीलाई मात्रै देखेकी छु।
अब गीत सुनौँ अनि बाँकी त तपाईँका जीवनका अन्तरङ्गका कुराकानी त धेरै नै गर्नुपर्छ है। अब मेलिना राईको गीत गाएन भने दर्शकहरूले गाली नै गर्नुहुन्छ। अहिले यति हङ्गामा छ उहाँको है, बजारमा जुन गीत गायो त्यही हिट हुन्छ है। त्यही मभन्दा नि धेरै राम्री अनि तिमीले बाटो फेऱ्यो पनि आउन सक्छ तपाईँलाई होइन, त्यो पनि सुन्नुपर्छ अलिकति है त।
म भन्दा नि धेरै राम्री थिइन् होला र त, मैले भन्दा धेरै माया दिइन् होला र त, म भन्दा नि धेरै राम्री थिइन् होला र त, मैले भन्दा धेरै माया दिइन् होला र त, मलाई छोड्ने यति ठुलो निर्णय लियो, मलाई छोड्ने यति ठुलो निर्णय लियो, धोका दिने धोका तिमी धोकेबाज भयौ, धोका दिने धोका तिमी धोकेबाज भयौ। हजुर।
एकदमै राम्रो छ है। अप्ठ्यारो लाग्छ कि लाग्दैन हजुरलाई? हजुरको यो कपालको अवस्थालाई देखाउँदाखेरि, त्यो मिडियामा देखाउँदाखेरि अप्ठ्यारो लाग्छ लाग्दैन? किनभने जुन तपाईँको यस्तो पनि छ है भन्ने कुरा दर्शकहरूसम्म पुग्न जरुरी छ है। तपाईँका स्वरलाई मात्र नभएर तपाईँका जुन अब कमजोरी पनि छन् है, अब यी कमजोरी त केही पनि होइन। आजकल मान्छेहरू कति धेरै कमजोरी मान्छे पनि कति माथि पुग्छन् है। आफूसँग नभएका चिजभन्दा पनि आफूसँग भएका चिजको सदुपयोग गरेर अगाडि बढ्ने हो है। त्यो पनि देखाउन मिल्छ भने तपाईँ देखाइदिनु न, मिल्छ?
मिल्छ।
गरिदिनु त।
यस्तो छ।
ए कपालले यता माथिको भाग चाहिँ सबै गएको रहेछ है।
हजुर, यो भाग यो सबै यो पछि आएको यो कपाल चाहिँ
ए यतापट्टि आएको, माथि चाहिँ अब आउँछ कि आउँदैन? माथि चाहिँ
सायद आउँदैन होला।
सायद आउँदैन है।
हजुर, 18 वर्ष।
आगोको असर चाहिँ कपालमा पनि परेछ है।
हजुर, एकदम। माथिबाट अब आगो झरेर गोलहरू यहीँ खनिने त हो।
हजुर
अनि भाइलाई यसो गरेर म यहाँ थियो भाइ, अनि यसो गर्दाखेरि घोप्टो पर्दाखेरि यो भाग सबै चल्यो।
हजुर। आगो चाहिँ कसले लायो, के भयो त्यो केही थाहा भयो?
हाम्रो गाउँमा एकदमै हावा चल्छ।
हजुर
अनि आमाले आगो बालेर बस्नुभएको थियो, किनभने जाडो हुन्छ, छाउगोठ अलग्गै हुन्छ, टाढा हुन्छ, जाडो भएको थियो होला सायद, आमाले आगो बालेर बस्नुभएको थियो।
हजुर।
त्यो निभाउने पानी पाइएन होइन, टाढा जानु पर्थ्यो पानी लिन पनि, अनि पानी नभएको कारण निभाएर जान सक्नु भएन।
ए
आमाले हामीलाई नचल्नु आगोतिर भन्नुभएकोले हामी चलेका त थिएनौँ, बाहिरबाट हावा आएर त्यो हावाले आगो माथि लगेर अनि त्यो गोठमा आगो लाग्यो।
3 वर्षको उमेरमा है।
हजुर हजुर।
तपाईँलाई त्यो बेलामा खासै धेरै थाहा पनि थिएन। भाइ कति वर्षको हुनुहुन्थ्यो नि?
मेरो भाइ चाहिँ 1 वर्षको थियो।
1 वर्षको है।
हजुर
त्यति हुँदा पनि 1 वर्षको भाइलाई चाहिँ तपाईँले यस्तो अवस्था भए पनि बचाउनु भयो है।
हजुर।
एकदमै यो लगाउँ है त, यो हजुरको यो टोपी छ यहाँ होइन। अनि पढाइ कहाँसम्म पुर्याउनु भयो नि?
पढाइ 12 क्लास।
ए 12सम्म पढ्नुभयो है, 21 वर्ष पुग्नुभयो।
हजुर।
अब गीत सङ्गीतमा केही गर्नै पर्छ तपाईँले है, सबैको सपोर्ट हुन्छ। हामीले तपाईँलाई फुल्ली सपोर्ट गर्नेछौँ र दर्शकहरूले पनि म अनुरोध गर्न चाहन्छु, जो तपाईँले धना परियारको अवस्था त देखिसक्नु भएको छ, उहाँको अब कमजोर पारिवारिक अवस्था, शरीरको अवस्था, अब उहाँलाई गीत सङ्गीतमा गायिका बनाउनु पर्छ है। सबै मिलेर राम्रा राम्रा गीतहरू चाहिँ सिर्जना गर्ने, राम्रा गीत लेख्नेले राम्रो गीत उहाँको लागि बनाइदिनु होला, लेखिदिनु होला। सङ्गीतकारहरूले त्यही अनुसारको व्यवस्था मिलाएर उहाँलाई अब स्टुडियोसम्म लानुपर्छ। काठमाडौँसम्म त आउनुभएको छ दैलेखदेखि, यो बल्ल तल्ल खुलेको छ। अब तपाईँहरूको जिम्मा, यहाँहरूको दर्शकहरूको माया साथ सपोर्टकै कारणले उहाँले राम्रा गीत गाएर भोलि मिडियामा चाहिँ उहाँले पनि अवार्ड थापेकासम्म कुराहरू ल्याउँ। उहाँका दुखी कुरा भन्दा नि उहाँले ल सालको पात जस्तै राम्रो गीत चाहिँ धनाले गाउनुभयो है भन्ने कुरा पनि हामीले मिडियामा ल्याउँ है त। त्यो चाहिँ एकदमै चाँडै देख्न पाऊँ, हामीले चाँडै सुन्न पाऊँ तपाईँका आफ्नै शब्द। आज त हामीले विष्णु माझीदेखि लिएर अन्जु पन्त, मेलिना राईका गीतहरू यो इन्टरभ्यूमा समावेश गऱ्यौँ। अर्को अर्को इन्टरभ्यूमा चाहिँ तपाईँका स्वयं गीतहरू, हिट गीतहरूलाई पनि समावेश गर्न पाऊँ है त। भाग्यले बोलेको त पुग्छ है फेरि। अब सुन्नुपर्छ तिमी रोएको पल अन्जु पन्त दिदीको है, एकचोटि सुनौँ है।
म त्यति त गाउन आउँदैन, जुन लोकदोहोरी जति आउँछ त्यति आधुनिक आउँदैन, बिगार्यो अनि नभनिदिनु होला बिगार्यो।
होइन, केही छैन, केही छैन, सङ्गीतै सिक्नु भएको छैन, सिक्ने हो भने त तपाईँको जुन स्वरको क्वालिटी छ नि, अब टिचरै नपाउँदा त यति राम्रो गाउनुभएको छ, एउटा राम्रो टिचर भन्ने बित्तिकै त यसले त आफ्नो ट्र्याकमा लिइहाल्छ नि होइन, जस्तो गाए पनि राम्रै हुन्छ ल है त।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनी म होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै मरिदिन सक्छु। एकदमै मिठो छ। अब पश्चिमेली भाका सुन्नुपर्छ है, अत्यन्तै राम्रो हुन्छ। जो पैया गोडन लगा काफल पाक्या राति 10 बजी भन्नुभएको छ हजुरले, के बाजुरा विनोद बाजुरा उहाँसँग भेटे पनि भन्नुभएको छ।
विनोद बाजुराबाट।
एकदमै राम्रो लाग्छ मलाई यो गीत। म पश्चिम यात्रामा जाँदाखेरि सुनेपछि यति राम्रो लाग्यो मलाई। यो एक लाइन सुनौँ न है त।
हजुर। पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुट लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या, अब छुट लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या। हजुर।
एकदमै मिठो, एकदमै मिठो गीतै सुन्नु है। सबैभन्दा धेरै मन परेको गीत है कुन छ त्यो पनि सुन्नु पऱ्यो नि त। फेरि भाग्य नेउपानेले चाहिँ इन्टरभ्यू लियो, यो गीत चाहिँ गाउनै लागेन भन्ने हुन्छ नि त, त्यो कारणले गाउँ गाउँ लाग्ने गीत है, दर्शकलाई पनि यो चाहिँ सुनाउ सुनाउ लाग्ने गीत कुनै छ?
मलाई छ त्यो म त सानो गाउँको मान्छे, यति धेरै सुन्छु एकदमै।
ओहो, त्यही बिर्सेर हुन्छ त, ल है त, ल हुन्छ।
अच्छा। म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ, म त सानो गाउँको मान्छे, म त सानै घरमा बस्थेँ। दिनुभयो माया मलाई, माया दिने जतिलाई, जय जय होस् नमस्ते, हो जय जय होस् नमस्ते।
एकदमै राम्रो।
एकदम
सल्लाह चाहिँ आमा आउँछ सुसाइरे
सुन्न त सुनेको छु तर त्यो गाउन चाहिँ आउँदैन।
आउँदैन है।
हजुर
ल एकदमै। अब गीतहरूलाई कसो गर्नु पऱ्यो भने लोकदोहोरी त तपाईँको आफैमा राम्रो छ है, मैले पनि सजेस्ट गर्नुपर्दा पूर्वेली भाका सिक्दै हुनुहुन्छ, पश्चिमेली भाका त तपाईँ आफ्नै प्यारो भाका हो, धेरैले गुनगुनाउने भाका है, अझ धेरै लानु पर्यो, अझ धेरै गीतहरू त तपाईँले गाउनै बाँकी छ, यहाँ त धेरै लेखिएको छ।
हजुर एकदमै।
लोकदोहोरी गीतै सुनौँ है त। के फिल्मका गीतहरू गाउनुहुन्छ कि हुँदैन? जस्तै कुटुमा कुटु सुपारी दाना कि सुर्के थैली खै भन, जस्तै चरी चट्टपरी लगायतका धेरैहरू गीत छन् नि राजन राज शिवाकोटीले गाउनुभएको, त्यस्ता गीतहरू।
अलिअलि मात्रै आउँछ, त्यो अलिअलि भयो नगाउने। मलाई सुन्न त धेरै सुनेको छु होइन, आधा आधा मात्रै जानी नजानी त्यस्तै आउँछ।
हजुर ठिक छ, सानै उमेर भन्ने मात्रै जब तपाईँ बुझ्ने हुनुभयो अब म गीत सङ्गीतकै लागि हो भन्ने, त्यस पछाडि तपाईँ लागि पर्नुभएको हो?
होइन, यो त अब गाउँछु, गाउन सक्थेँ म पनि अवसर पाएको भए त्यो काठमाडौँ भन्नै आउँदैन थियो होइन।
हजुर,
त्यति बेला सोच्ने कुरै थिएन। अनि पछि गीत गाउँदै जाँदा पनि अब कसैलाई मन नपर्ने हुन्छ, अब यस्तो मान्छे कति हल्ला गर्छ भन्ने नै हुन्छ होइन। अब गाइरहँदाखेरि पनि अब सबैले हेप्ने तल गर्ने भएको हुनाले पनि यो सपनै थिएन जुन सायद हजुरलाई त मैले इन्टरभ्यूमा मात्रै देख्थेँ होइन, सबैको भाग्य हो हजुर नामै त्यस्तै। म त यस्तो सोच्थेँ होइन, जस्तो नाम त्यस्तै काम, हामीहरू जस्तोको सबै।
पूजा साबुन यसको नाम भन्ने जस्तै हो क्या, पहिले हेर्थ्यो नि।
हजुर हजुर,
एकदमै भिडियोहरू हेर्नुहुन्छ तातो खबरको?
एकदमै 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 हेर्छु। सायद मैले प्रायः जसो हेर्ने हजुरको इन्टरभ्यू हो एकदम।
त्यसो भए त एक लाइक थपिने गयो नि त भिडियोमा होइन त, मैले नै सुरुमै लाइक गर्ने पऱ्यो है त। जस्तै अब त तातो खबरमा आउनुभएको छ, मैले पनि आशा गर्छु दर्शकहरू जो भगवान् जस्ता दर्शक हुनुहुन्छ स्वदेश विदेशमा, उहाँको लागि पनि सङ्गीत क्षेत्रमा एउटा सपना बोकेर काठमाडौँ आउनुभएको छ। यहाँहरूलाई मेरो त यहाँहरू पुलको काम मात्रै हो, जो प्रतिभा अनि यहाँहरूसम्म पुर्याइदिने काम हो, यहाँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। खुसीको खबर पनि दिन पाउँ न, एउटा रोएको भिडियो छ भने अर्को भिडियो हँसाएको भिडियो ल्याउन पाऊँ, जसरी हामीले पछिल्लो समय दुखीको भिडियो ल्याउँछौँ र सहयोग साथ सपोर्ट चाहिँ विदेशमा रहनुहुने स्वदेशमा रहनुहुने नेपालीहरूले गरिदिनुहुन्छ। त्यस पछाडि उहाँहरूलाई केही न केही भए पनि हँसाउने कोसिस गर्छौँ र उहाँको आज मैले यो भिडियो दुःखकै भिडियो हुनसक्छ, उहाँको अवस्थालाई देखाएको छु, उहाँको स्वरलाई देखाएको छु र अर्को भिडियो भाग्यले उहाँको बनाउँदाखेरि चाहिँ उहाँले गीत गाउन पाउनुभयो है। यो सहयोगीदाता विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूले चाहिँ उहाँको लागि एउटा एल्बम झिक्न, एउटा गीत झिक्न, काठमाडौँमा सङ्गीत सिक्नको लागि केही न केही रुपियाँ चाहिँ सहयोग गरिदिनु भयो है भन्ने आयो भने त्यो सबैभन्दा ठुलो कुरा हो, त्यो सबैभन्दा खुसीको कुरा हो। त्यो बेलामा चाहिँ हामी पनि यहाँहरूलाई भिडियो बनाउँदाखेरि अलिकति ठुलो छाती बनाएर बनाउन सक्छौँ। नेपाली मन चाहिँ यति ठुलो छ है, जुन चाहिँ हामी अप्ठ्यारोको भिडियो सार्वजनिक गर्न नपाउँदै स्वदेश र विदेशमा बस्नुहुने नेपालीले सहयोग गर्न आत्तिनुहुन्छ, पैसा दिनको लागि नेपाली आत्तिनुहुन्छ। विश्वमा यो अरू देशमा कहीँ पनि छैन जस्तो लाग्छ, केवल छ त हाम्रै देशमा र हामी नेपालीमै छ। अरू देशमा लिन आत्तिन्छन् होला, हामी चाहिँ दिनका लागि आत्तिन्छौँ है। सहयोगी बन्न धेरै सहयोगी समाजसेवी नेपाली मन भएका नेपाली दाजुभाइहरू स्वदेश विदेशमा हुनुहुन्छ र उहाँ एउटा सपना बोकेर काठमाडौँ छिर्नु भएको छ। उहाँको सपनालाई साकार गर्न अब सबै मिल्नुपर्छ। एउटा गीत मात्रै भएर भएन, राम्रो गीत पर्नुपर्छ तपाईँको लागि है। कलेज र स्कुल गएर मात्रै पनि भएन, त्यहाँ फर्स्ट भयो भने अझै राम्रो हुन्छ, फर्स्ट भएर पनि भोलि गएर करियर बनाउनु पऱ्यो है। ती त सङ्गीत क्षेत्रमा त ठुलो एउटा स्ट्रगल त छ नै, त्यो तपाईँले मूल्याङ्कन गर्नु नै भएको छ होला है। म हात देख्दिनँ, म खुट्टा देख्दिनँ, म आँखा देख्दिनँ भनेर मात्रै गीत गाएर भएन, दर्शकले रुचाइदिनुपर्छ। त्यसको लागि चाहिँ सबैभन्दा ठुलो प्रयास भनेको यहाँबाटै हुनुपर्छ। तपाईँले जति धेरै दुःख गर्नुभयो यो क्षेत्रमा है, सधैँ बिचराको नजरले मात्रै दर्शकले हेर्नुहुन्न है। त्यही कारणले तपाईँले राम्रा राम्रा गीतहरूलाई चुज गरेर बजारमा ल्याउनु भयो भने पक्कै पनि भोलिको बेलामा अवार्ड थापेको तस्बिर चाहिँ फेसबुकमा र युट्युबमा हाल्न पाऊँ है त। अब गीतै सुन्नुपर्छ है त। कुन गीत सुन्ने भन्नुहोस् त?
मर्ने कसैलाई रहर हुँदैन गाउँछु।
हुन्छ, पक्कै हुन्छ।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
जीवन कि नयाँ
जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै।
हतार भयो होला है।
कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, घुम्ने बाचा कहिले ठहर हुँदैन, घुम्ने बाचा कहिले ठहर हुँदैन।
मर्ने कसैलाई रहर हुँदैन।
वा, एकदमै एकदमै मिठो गाउनुभयो। तपाईँको लागि आजको मैले यो गीतमा समावेश गरेका सबै गीतहरू एकदमै राम्रो गाउनुभयो। विशेष गरी चाहिँ लोकदोहोरीको लागि हुनुहुँदो रहेछ तपाईँ है।
हजुर एकदमै
हुन त पश्चिमतिर धेरै लोकदोहोरी गाउनुहुन्छ होइन, लोकदोहोरी क्षेत्रमै अझ बेस्ट गर्दै जानुहोला, सङ्गीत सिक्नुहोला। सङ्गीत सिकेपछि अझ धेरै साधना बढ्दै जान्छ, लगाव पनि हुन्छ आफूले, त्यसपछि टाइम खर्चिएपछि म यही क्षेत्रको लागि हो है भन्ने पनि हुन्छ है, एउटा त्यो गर्नुहोला। र मेरो तर्फबाट तपाईँको लागि सपोर्ट सदैव हुनेछ। र लोकदोहोरी गीतहरू धेरै नै आउँछ नि, अब रोइला गीतहरू चाहिँ आउँछ कि आउँदैन? ती अलिकति अब हाँस्ने खालका गीतहरू पनि गाउन, कुनै नाचौँ नाचौँ खालका गीतहरू चाहिँ आउँछ कि आउँदैन तपाईँलाई?
आउँछ, आउन त आउँछ, अहिले चाहिँ
पशुपति शर्माहरूले गाउनुभएको रोइला गीतहरू कुनै आउँछ?
आउँछ,
ल त्यो पनि सुनौँ न होइन त। ल
आउन त आउँछ, अहिले चाहिँ नसम्झेको।
सम्झिन गाह्रो भयो, नत्र त्यो चाहिँ पहिले गीत गाउनुभएको छ नि, प्रजापति प्रजालुले कि कसले गाउनुभएको, झन् झन् राम्री भइछौ भन्ने गीतहरू आउँछ। त्यस्तो खालको रोइला गीतहरू क्या पशुपति शर्माले गाउनुभएको छ नि, जुन चाहिँ नाचौँ नाचौँ खालका हुन्छ नि, त्यस्तो छन् कुनै?
सुनि त रहन्थेँ,
गाउन चाहिँ गाउनुभएको छैन
गाउँछु, गाउनु नसम्झेर एकदम बिर्सिन्छु।
जस्तै त्यो जुन 6 महिनामा भेट्न आएको भन्ने के एउटा छ नि, त्यो के भयो त्यो अर्को कुन पो, शिरीष देवकोटाले गाउनुभएको गीतहरू। के क्यामेराले सबै कुरा बिर्सायो अरे? होइन, केही छैन केही छैन, सम्झिनु भयो भने अझ बेस्ट हुन्छ। नत्र कुनै लोकदोहोरी गीतहरू कुनै अरू जस्तो एउटा मात्रै अब
हस्। मोहन दादाको, मोहन दादा विष्णुमाझ दिदीको गीत गाउँछु।
हुन्छ हुन्छ हुन्छ।
तिमीलाई थाहा छ भुलाकर छु कि म, सम्झाइदेऊ न कहाँनिर चुके म, सबै लयौ तिम्रा यादहरू किन लाँदैनौ, ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैनौ। हजुर।
एकदमै एकदमै राम्रो गाउनु हुँदो रहेछ, एकदमै राम्रो गर्दै जानु होला। आजको इन्टरभ्यू कस्तो लाग्यो नि अब सोध्नु पऱ्यो है त, कस्तो लाग्यो?
सो लक्की सम्झेकी छु आज मैले। यहाँभन्दा अगाडि एकदमै हजुरलाई कल गरेको थिएँ तर कल रिसिभ भएको थिएन होइन, तर हजुरलाई भेट्न पाएँ, एकदमै म पनि भाग्यमानी सम्झेछु आज। हिजो अस्तिका जो इन्टरभ्यू जति गरेँ म रोएरै गरेँ, आज चाहिँ एकदमै खुसी छु किनभने म भाग्य न्यौपाने दादाको साथमा छु, त्यही भएर एकदमै खुसी छु।
एकदमै म पनि एकदमै खुसी छु, किनभने तपाईँको इन्टरभ्यू लिन पाएँ, तपाईँको यी प्रतिभाहरूलाई समेट्न पाएँ। कल नउठ्ने त एउटा समस्यै भइसकेको छ, किनभने दिनमा 1000 1500 कल आउँछ। अब यसरी तपाईँसँग इन्टरभ्यू लिइराख्दाखेरि उता मोबाइल कराइरहेको हुन्छ है, अब अर्को कोहीसँग दिउँसोभर भेटघाट हुन्छ, कसै तपाईँहरू जस्ता धेरै प्रतिभाशालीले कल गर्नुहुन्छ, धेरै छुट्दो रहेछ है। त्यसमा त सबैलाई एकमुष्ट क्षमा प्रार्थी नै भन्छु है। दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ यो भिडियोमा सकभर यहाँले नै भनिदिनु होला, कस्तो लाग्छ स्वरको प्रतिभा, कमेन्ट गर्न लगाइदिनु होला। कसैले तपाईँलाई लाइक गरेर अझ धेरै नेपालीसम्म पुग्नुभयो भने पहिलो प्लेटफर्म भनेकै एउटा कलाकारको लागि सबैभन्दा ठुलो अवार्ड भनेको दर्शकले चिनिनु हो है। त्यस पछाडि तपाईँलाई कन्सर्टतिर प्रोग्रामतिर बोलाइन्छ, कसैले अवसर दिन थाल्नुहुन्छ, त्यस पछाडि अझ धेरै राम्रो हुन्छ। दर्शकहरूलाई के भन्नुहुन्छ? भिडियोलाई लाइक धेरै गरिदिनु होला, कमेन्ट गरिदिनु होला, तपाईँ आफैले भनिदिनु पर्यो है त,
आज हजुरहरूले अब हाम्रो सधैँ जसो होइन भाग्य न्यौपाने भनेपछि सबैको भाग्य, हामी दुखीहरूको जुन तातो खबर हेर्दै हुनुहुन्छ, जुन दर्शकहरू हुनुहुन्छ, मेरो स्वर होइन आधुनिक मैले त्यति सायद त्यसमा प्राथमिकता नदिएर पनि मलाई म्याच पनि गर्दैन भन्ने कुरा पनि आएकोले मैले त्यति गाउन जानी नजानी गाएको छु। लोकदोहोरीमा के कस्तो मेरो भोइस कतिको मनपर्छ हजुरहरूलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु एकदम हाम्रो।
गरिदिनु होला है, सब्सक्राइब पनि है त। ल एकदम thank you सो मच आजको भिडियो हेरिदिनु हुने।
हजुर।
र म अनुरोध गर्न चाहन्छु जो दैलेखबाट काठमाडौँ एउटा सङ्गीत क्षेत्रका लागि केही गरौँ भनेर आउनुभएका धना परिवारलाई यहाँहरू सबैले सपोर्ट गरिदिनु होला। आगामी दिनमा धेरै भिडियोहरू तातो खबरमा उहाँहरू जस्ता धेरै नेपालीको आउँदैछन् है, सब्सक्राइब गरेर जोडिनु होला। उहाँलाई सपोर्ट गर्न चाहनुहुन्छ भने फेसबुकमा आएर मलाई भन्नु होला है त, मेसेज गरिदिनु होला। त्यो बहिनीको एउटाको इन्टरभ्यू लिएर आउनुभएको थियो नि दैलेखबाट, उक्त बहिनीलाई म सपोर्ट गर्छु भनिदिनु भयो भने सबैभन्दा खुसी म पनि हुन्थेँ, मभन्दा धेरै खुसी उहाँ हुनुहुन्थ्यो र अरू धेरै पनि हुनुहुन्थ्यो जसले सहयोग गर्न चाहनुहुन्छ। तपाईँको कारणले धेरै नेपालीले हो सुरुवात यहाँबाट भएको है, जो धना परिवार बहिनीलाई चाहिँ सपोर्ट गर्नका लागि भन्ने हुन्थ्यो। र भिडियो हेरिदिनु हुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा यस्तै फरक भिडियो लिएर आउनेछौँ। आजको भिडियो कस्तो लाग्यो एकचोटि कमेन्ट गरिदिनु होला। Thank you so much आजको लागि।
सोसियल न्युज नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमै रहेको बेललाई दबाउनुहोस्।